बेस्ट हुन्छ, डिपेन्डेन्सी हुँदैन है। डिपेन्डेन्सी भनेको त बुझ्नु भएको छ, लत लाग्छ नि, जस्तो सधैँ अल्कोहल खायो भने त्यो नखाएपछि तल्प लाग्ने, त्यो पनि एउटा एडिक्सन हुन्छ नि। मोबाइल पनि एउटा एडिक्सन भइहाल्छ नि मान्छेलाई। मोबाइल भएन भने कति भेले केना भेले, फेसबुकमा के लिखल है होइन, त्यो हेर्ने हुन्छ नि बानी। त्यो भनेको डिपेन्डेन्ट भइसकेको छ। म पनि छु डिपेन्डेन्ट, तपाईँहरू पनि धेरैजना होला, तर लेस देन 2 हो, धेरै समय मोबाइलमै बित्छ, धेरै बितायो भने यसमा डिपेन्ड भइहाल्छ।
मोबाइलमै।
लेस देन 2 आवर्स गऱ्यौँ भने 24 घन्टामा त्यति डिपेन्डेन्सी हुँदैन। यो रिसर्चले दिएको। अब मोबाइलको बेफाइदा, त्यसैले बच्चामा पनि मोबाइल देखाउनै पऱ्यो भने लेस देन 2 our राख्न प्रयास गर्नुहोस्। मोबाइल टिभी सब बिगारेर बच्चालाई भन्नुहोस् टिभी देख्ने त मोबाइल नै भेट्छ। कति बेला टिभी हेर्ने, अलिकता खाने बेलामा कुनै बेलामा त पढाइ डिस्टर्ब हुन्छ नि त। बिहान एकछिन हेर्न दियो, इभिनिङमा हेर्न दियो, त्यस्तो गरेर। यो होइन कि जति बेला पनि गोबारे टिभी डाउन डाउन चले अनि खाना खुवाउने, त्यस्तो होइन, त्यो सक्दो कम गर्ने। अब अर्को के रहेछ मोबाइलसँग सम्बन्धित, बच्चाको स्पिच डिले हुन्छ, जुन अटिजमको एउटा प्रिडोमिनेन्ट सिम्टम हो। जो बच्चा ढिलो बोल्छ त्यसलाई अटिजम हुने चान्स बढी हुन्छ र स्पिच डिले मोबाइलसँग सम्बन्धित रहेछ। सानोमा तपाईँहरू याद गर्नुहोला, हाम्रो हजुरबा हजुरआमाले अथवा अङ्कल आन्टीले के गर्थ्यो, बच्चालाई बोकेर काखमा अनि उसलाई त्यतिकै सानो भए पनि भन बाबा भन दादा, आवाज निस्कोस् ननिस्कोस् उसलाई केही न केही बोल्न लगाइरहेको हुन्थ्यो। अलिक सुनाउँदै अलि बोल्न थालेपछि 1 2 3 भन्छ नि, राम गरी के के क ख ग यस्तोहरू हामी बोलाउँथ्यौँ। बोलाएपछि के हुन्छ नि, बच्चाले जे सुन्छ त्यही प्रयास गर्छ, जे हेर्छ त्यो प्रयास गर्छ, अनि चाँडो बोल्न थाल्छ। तर मोबाइलको हकमा अहिले के छ, अहिले हामीलाई काखमा बोक्ने फुर्सद छैन, आफै मोबाइलमा हुन्छ, बच्चालाई पनि एउटा मोबाइल दिएको छु, मोबाइलले बोलाउँछ बोलाउँदैन, त्यसमा उसले बोलिरहेछ, बच्चा चुपचाप शान्त भएर हेरेको मात्रै हो। जो बोल्दै बोल्दैन सुरुदेखि ट्राई गरेन भने त्यो बोल्न सक्छ सक्दैन। स्पिच डिले हुनुको मेन कारण त्यही हो है। किन मोबाइलमा त बोलाउँदैन नि त, यी कहो बाबा भन्छ भन्दैन, त्यो आफ्नै तालमा हुन्छ, एकै टोनमा हुन्छ, र त्यहाँ को कहाँ हेऱ्यो भने बच्चाको पछि आवाज पनि त्यस्तै निस्किन्छ, जे जे हेरेर आउँछ त्यो उसले बोल्छ होइन।
बेग्लै पढ्न जान्छ।
मेरो एउटा साथी छ, उसको बच्चाले अब त्यो कार्टुन सार्टुन हेरेपछि त्यो विदेशी नाम उसलाई याद छ, तर नेपाली कुराहरू भन्न सक्दैन, यहाँ लोकालिटीको कुरा भन्न सक्दैन, किन मोबाइलमा त्यही सुनेको रहेछ।
कति बच्चा त्यो हेरेर पुरै हिन्दी नै बोल्छ।
हिन्दी बोल्न थाल्छ, इङ्ग्लिस बोल्न थाल्छ बच्चाहरू, त्यो सब जे जस्तो हेऱ्यो त्यस्तै गर्छ।
मेरो भएको मेरो बच्चा त्यस्तै भएको थियो। पछि चाहिँ पढ्नु बिस्तारै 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 पढ्दै गयो, पुरै हिन्दी।
त्यसैले यो सब हामीले बिगारेको।
नेपाली त बोल्दैन बोल्दैन मेरो बच्चा
एउटा बच्चामा स्पिचसँग सम्बन्धित भयो, बुझिहाल्यौँ होइन।
पुरै हिन्दी बोल्ने, बोल्ने।
अरू जेनरल समस्याहरू त थाहै छ। एउटा स्लिपसँग पनि मोबाइलको रिलेसन छ। तपाईँ हामी याद गर्नु होला, राति सुतेका छौँ होइन, 11 बजे 12 बजे अचानक बिउज्यौँ अथवा 1-2 बजे बिउज्यौँ होइन, कहिलेकाहीँ मन लाग्छ मोबाइलमा के छ हेरौँ, कसैको म्यासेज आएको छ कि अथवा कसैको नोटिफिकेसन छ कि, हामी हेर्न थाल्छौँ। हेर्न थालेपछि अहिले के छ, मोबाइलमा विभिन्न किसिमको भिडियो आउँछ, स्क्रोल गर्दा गर्दै गर्दा गर्दै एकछिनमा निद्रा आउँछ, आधी घन्टा कुन बेला बित्छ थाहा हुँदैन। त्यसपछि सुतेर खोज्यो मरे नै निद्रा लागिरहेको हुँदैन होइन। यसको के रहेछ लजिक, राति जब मोबाइल हेर्छ, डेमा पनि हुन्छ, अनि मोबाइलको जुन लाइट आउँछ नि, त्यो लाइटमा एउटा ब्लू लाइट, ब्लू रेज भन्छ नि, त्यो ब्लू रेजको के काम हो, त्यसले आँखामा त असर अलिअलि गर्छ नि, जुन अघि नै तपाईँहरू भनिहाल्नुभयो। त्यो ब्लू रेज बढी लामो समयसम्म आँखामा पऱ्यो भने शरीरबाट जुन रिल्याक्सेसन हर्मोनहरू निस्किन्छ, जसको एउटा मेन हर्मोन डोपामिन हो, त्यो रेले गर्दाखेरि डोपामिनको सेक्रेसन घट्छ र डोपामिनको काम हो निद्रा लगाउने, स्लिपलाई बेटर बनाउने। राति हामी एकछिन मोबाइल हेऱ्यो भने त्यो ब्लू रेजले गर्दाखेरि हाम्रो डोपामिन निस्किन बन्द हुन्छ, अनि लागेको निद्रा पनि हराउँछ। त्यसपछि डोपामिन दिमागमा हुँदैन, निद्रै लाग्दैन, अनि यता छटपट्यो उता छटपट्यो।
नजिकमा राख्नु राम्रो कि नराम्रो?
हजुर, नजिकमा राख्यो भने रेडिएसनसँग भन्छ एसोसिएसन, त्यसरी सक्दो टाढा राख्नु।
तकिया राख्नु नराम्रो।
कहिलेकाहीँ इमर्जेन्सी फोन आउँछ, फेरि टाढा राख्यो भने उठेर जानुपर्छ, त्यो अलग अल्छी हो। त्यसैले सिचुएसन अनुसारले म्यानेज गर्नु ल। र रेडिएसनहरू भन्छ।
टाढा राख्नु।
50-100 रुपियाँ खल्तीमा छ भने।